नमस्कार, स्वागत छ। आइक्यूको सेट नम्बर 19 लिएर उपस्थित भएको छु। पहिलो प्रश्न रहेको छ, सरोज र उसको आमाको उमेरको योग 63 वर्ष रहेको छ। 4 वर्ष पहिला सरोजको आमाको उमेर सरोजको भन्दा 4 गुणा बढी रहेको थियो भने हाल सरोजको आमाको उमेर कति रहेको छ? यसको सोलुसन हेरौँ। एक नम्बर के छ भने सरोज र उसको आमाको उमेरको योग 63 वर्ष रहेको छ। 4 वर्ष पहिले सरोजको आमाको उमेर सरोजको भन्दा 4 गुणा बढी रहेको थियो भने हालको सरोजको आमाको उमेर कति रहेको छ? सो 4 वर्ष पहिलाको कुरा गरेको छ। सो 4 वर्ष पहिला सरोजको उमेर यक्स मानौँ। सरोजको उमेर यक्स थियो भने अब 4 वर्ष पहिला उसको आमाको उमेर, सरोजको आमाको उमेर कति थियो भने 4 गुणा बढी, 4 गुणा बढी। हालको सरोजको उमेर कति हुन्छ? हालको सरोजको उमेर भने 4 वर्ष भन्दा अगाडि पहिला यक्स थियो भने अब 4 वर्षपछि भनेपछि हालको उमेर हुन्छ। सो कति भयो? यक्स प्लस 4 वर्ष। त्यसपछि हालको उसको आमाको उमेर, सरोजको आमाको उमेर कति हुन्छ? 4 यक्स प्लस 4। अब हालको उमेरको योगफल कति छ उनीहरूको? सरोज र उसको आमाको उमेरको योग कति छ? 63 वर्ष। सो यक्स प्लस 4 प्लस 4 यक्स प्लस 4 equal to कति छ? 63 वर्ष। 63 वर्ष छ भने अब x x x 5 x plus 8 equal 63 और 5 x equal to 63 minus 8 गर्दाखेरि 55 और यक्स इक्वल टु कति? 55 बाई 5 भनेपछि 11, यसको भ्यालु 11 आयो। अब उसको आमाको हालको उमेर सोधिएको छ। सो आमाको हालको उमेर कति छ? हालको उमेर 4 यक्स प्लस 4 छ भने कति हुन्छ? 4 इन्टु 11 प्लस 4 गर्दाखेरि 11 चौका 44 प्लस 4 भनेपछि 48, 48 वर्ष। उसको आमाको हालको उमेर कति रहेको छ? 48 वर्ष, अप्सन नम्बर बी। प्रश्न नम्बर 2, एकजना विद्यार्थीले कुनै सङ्ख्यालाई 27ले गुणा गर्न भनिएको थियो, तर गल्तीले उसले त्यो सङ्ख्यालाई 72ले गुणा गर्यो। यसरी आएको सङ्ख्या सही उत्तरभन्दा 405ले बढिरहेको छ भने त्यो सङ्ख्या कुन हो जसलाई गुणा गर्न भनिएको थियो? सो 2 नम्बरको हेर्नुहोस् त, यहाँ 2 नम्बरको के छ? एउटा विद्यार्थीलाई कतिले गुणन गर्न भनिएको थियो कुनै सङ्ख्यालाई? 27लाई भने कुनै सङ्ख्यालाई 27ले भनेपछि कुनै सङ्ख्या यक्स मान्यो भने 27 यक्स। उसले कतिले गुणन गर्यो? धोखाले 72ले गुणन गर्यो। सो उसले कतिले गुणन गर्यो? धोखाले, गल्तीले 72ले गुणन गर्यो। यसरी आएको सङ्ख्या सही उत्तरभन्दा 405ले बढी छ भने, सही उत्तरभन्दा 405ले बढी छ, 405ले बढी छ भनेपछि हुनुपर्ने जति त्यसभन्दा कतिले बढी छ? 405ले। सो 72 माइनस 27 गर्दाखेरि कति? 45 यक्स इक्वल टु 405 और यक्स इक्वल टु 405 बाई 45 गर्दाखेरि 5 5ले काट्दा 5 नौमा 45, 5 अठे 40, 5 1 5, 9 नौमा 81 भनेपछि 9। भनेपछि कुन सङ्ख्या रहेको थियो जसलाई गुणन गर्न भनिएको थियो? अप्सन नम्बर सी 9। त्यस्तै 3 नम्बरमा सङ्ख्या 4 5 3 2 1 8 9 7बाट पहिलो र पाँचौँ स्थान परस्पर एक आपसमा साटियो। भनेपछि यो जति नम्बर छ यसमा चाहिँ पहिलो र पाँचौँको स्थान चाहिँ परस्परमा साटियो। यसै गरी दोस्रो र छैठौँ अङ्कलाई पनि एक आपसमा साटियो। यही क्रम अगाडि बढ्छ। अङ्कको नयाँ संरचना अनुसार दायाँबाट तेस्रो स्थानमा कुन सङ्ख्या पर्छ? सो 3 को उत्तर हेरौँ। 4 5 3 2 1 8 9 र 7 यो सङ्ख्या रहेको छ। यसमा चाहिँ पहिलो र पाँचौँको स्थान एक आपसमा साटियो भने पहिलो नम्बरमा 4 छ, पाँचौँमा 2 3 4 5 1 रहेको छ। यसको स्थान साटियो भनेपछि 4 को नम्बरमा 1, 5 3 2 अनि 1 को नम्बरमा कति आयो? 4, बाँकी सेम। त्यसपछि फेरि दोस्रो र छैठौँ अङ्कलाई एक आपसमा साटियो। अब फेरि दोस्रो र छैठौँ अङ्कलाई, दोस्रो र छैठौँ 8 रहेको छ भनेपछि 8 को सट्टामा 5 र 5 को सट्टामा 8। अब फेरि 1 8 3 2 4 यहाँ 5 9 7, फेरि यो एक आपसमा साटिएको छ। अब के भनेको छ भने नयाँ संरचना अनुसार दायाँबाट तेस्रो स्थानमा, नयाँ संरचना अनुसार दायाँबाट 1 2 3 तेस्रो स्थानमा कुन नम्बर रहेको छ? 5 रहेको छ। सो अप्सन नम्बर कुन आयो हाम्रो? सी नम्बरको, अप्सन नम्बर सी। प्रश्न नम्बर 4, एक झोलामा 50 पैसा, 25 पैसा र 10 पैसा गरी जम्मा 90 रुपियाँ रहेको छ। यदि 50 पैसा, 25 पैसा र 10 पैसा सिक्काहरूको अनुपात 2:3:5 रहेको छ भने त्यस झोलामा 25 पैसाको जम्मा सिक्काहरूको सङ्ख्या कति रहेको छ? सो यहाँ हेर्नुहोस् त, 4 नम्बरमा रेसियो कति रहेको छ? रेसियो अनुपात कति छ? अनुपात रहेको छ 2:3:5 भनेपछि 50 पैसाको 2, 25 को 3 अनि 10 को 5। सो यसरी हेर्दाखेरि 50 इन्टु यसमा 2x plus 25 पैसामा 3 रहेको छ, यसको अनुपात 3 प्लस 10मा कति छ? 5। सो 10 इन्टु 5x total गरेर जम्मा 90 रुपियाँ। 90 रुपियाँ भन्नाले पैसामा कन्भर्ट गर्दाखेरि 9000, एक सयले मल्टिप्लाई 9000। ओके, 9000 और 50 दुगुना 100 एक्स प्लस 75, 25 थिया 75 एक्स प्लस 10 पञ्चे 50 एक्स इक्वल टु 9000 और टोटल गर्दाखेरि 100, 175 अनि 50 भनेपछि 225। सो 225 एक्स इक्वल टु 9000 by 225 गर्दाखेरि 25ले 5 चौका 20, 5 25, अब 5 एकान 5, यसमा 4 8 5 8 40, दुईवटा 0। अब 9ले गर्दाखेरि 9 दुगुना 18, यसमा 9 पञ्चे 45, 5ले काट्दाखेरि 5 8 40 भनेपछि 40, 40 भनेपछि यक्सको भ्यालु कति आयो? 40। अब कति? 25 पैसाको सिक्काको सङ्ख्या कति रहेको छ? सो 25 पैसाको सिक्काको सङ्ख्या निकाल्दाखेरि 25 पैसा सिक्काको सङ्ख्या इक्वल टु कति छ? रेसियो कति छ? 25 को 3 छ। सो 3x equal to 3 into एक्सको भ्यालु 4, 4 तिया 12, 120। सो कतिवटा रहेको छ सिक्का? 25 पैसावाला सिक्का रहेको छ 120वटा। 5 नम्बरमा के डी को श्रीमती हो, के डी को श्रीमती हो, बी सी को श्रीमती हो, डी बी को छोरा हो, ए के को छोरा हो भने सी को एसँग के सम्बन्ध रहेको छ? के डी को श्रीमती हो, डी को श्रीमती के, डी को श्रीमती के रहेको छ? त्यस्तै बी सी को श्रीमती हो, बी चाहिँ सी को श्रीमती, बी सी को श्रीमती, यसरी बी चाहिँ सी को श्रीमती, डी बी को छोरा हो, यो डी चाहिँ बी को छोरा रहेको छ, डी बी को छोरा रहेको छ, ए के को छोरा, ए के को छोरा रहेको छ, के को छोरा ए रहेको छ। अब सी को एसँग के सम्बन्ध रहेको छ? हेर्नुहोस् त, यो श्रीमती बी चाहिँ सी को श्रीमती अनि डी ए को छोरा भनेपछि डी को बुबा चाहिँ सी भयो, डी को बुबा चाहिँ सी भयो। हेर्नुहोस् त, ए को बुबा चाहिँ को भयो? ए को बुबा डी भयो अनि डी को बुबा फेरि को छ? सी छ भने सी र ए को सम्बन्ध के छ? हजुर बुबाको, हजुर बुबाको रिलेसन रहेको छ, हजुर बुबाको। सो अप्सन नम्बर बी। त्यस्तै नेट NET is to 13 22 7 रहेको छ भनेपछि YAM equal to के हुन्छ? तपाईँहरू कमेन्ट गर्नुहोला।
Thank you.